नेपाली पासपोर्ट गत वर्षको तुलनामा झन कमजोर बनेको छ। सन् 2021 का लागि नेपाली पासपोर्ट विश्वकै खराब पासपोर्टको सूचीमा पुनः सामेल भएको छ। हेन्ली पासपोर्ट इन्डेक्सले सार्वजनिक गरेको रिपोर्टमा विश्वका 199 पासपोर्ट र 227 गन्तव्य मध्ये नेपालको पासपोर्ट 104औं स्थानमा अर्थात् विश्वकै खराब पासपोर्टको सूचीको 7औं नम्बरमा छ। नेपालको स्थान विकासशील मध्ये सबैभन्दा खराब सूची हो। सीएनएनको अनुसार नेपाल उत्तर कोरिया भन्दा पनि पछि रहेको उल्लेख छ। हेन्ली पासपोर्ट इन्डेक्सले फ्री भिसा र अन अराइभल भिसाको आधारमा सूची तयार गरेकोमा नेपालको पासपोर्टले जम्मा 38 देशमा मात्र फ्री भिसा र अन अराइभल भिसा पाउन सकिने व्यवस्था गरेको छ। नेपालसँगै लिबिया समेत समान अंकका साथ 104औं स्थानमा छ। गत वर्ष पनि नेपालको पासपोर्ट विश्वकै खराब पासपोर्टको सूचीको 7औं नम्बरमै थियो। हेन्ली पासपोर्ट इन्डेक्सले विभिन्न देशले जारी गर्ने पासपोर्ट र अन्तर्राष्ट्रिय हवाई व्यवस्था विभागको जारी गरेको तथ्याङ्कको आधारमा विश्वव्यापी मुलुकहरूको हैसियत मापन गर्न यो सूची तयार पार्ने गरेको छ। माथि उल्लेखित आधारमा रहेर सन् 2019मा प्राप्त तथ्याङ्कका आधारमा हेन्ले एन्ड पार्टनरले गरेको सर्वेक्षणमा नेपाल सो स्थानमा परेको हो। नेपाल भन्दा पछि 7वटा मुलुकहरू छन्, जसमा Palestine, Somalia, Yemen, Pakistan, Syria, Iran र अफगानिस्तान रहेका छन्। अफगानिस्तान विश्वकै सबैभन्दा खराब पासपोर्टको सूचीमा नम्बर 1मा छ। अफगानिस्तानले मात्र 26 मुलुकमा मात्र फ्री भिसा र अन अराइभल भिसा पाउँछ। यो सूची र अंक विश्वका अन्य मुलुकमा भिसा रहित प्रवेश अर्थात् अन the arrival visa प्राप्त गर्ने देशको संख्या हो। यो सूचीको शीर्ष स्थानमा जापान र दोस्रो स्थानमा सिंगापुर रहेको छ। दुवै देशले 190वटा देशमा अन the arrival visa पाउनेछ। त्यस्तै तेस्रो स्थानमा साउथ कोरिया र जर्मनी, चौथो स्थानमा इटली, फिनल्यान्ड, स्पेन, लेक्सेमबर्ग रहेको छ। ती देशहरूले पनि 190 हाराहारी मुलुकहरूमा सजिलै अन the arrival visa प्राप्त गर्नेछन्। दक्षिण एसियाली मुलुकहरूमध्ये पाकिस्तान सूचीमा 107औं स्थानमा रहेको छ, जुन सूचीको पुच्छरबाट चौथो स्थानमा रहेको छ। उसले 32 अंक प्राप्त गरेको छ। बंगलादेश 41 अंकका साथ सूचाङ्कको 101औं स्थानमा छ। त्यस्तै श्रीलंका 42 अंकका साथ 100औं स्थानमा रहेको छ। यता भुटानले 53 अंकका साथ 90औं स्थानमा आफूलाई उभ्याएको छ। भारत 59 अंकका साथ 85औं स्थानमा रहेको छ। मालदिप्सले 85 अंक प्राप्त गरेको छ। पासपोर्ट सूचाङ्कमा ऊ 62औं स्थानमा परेको छ। उता उत्तरी छिमेकी चीन 75 अंकका साथ 70औं स्थानमा रहेको छ। नेपाल अन्तर्राष्ट्रिय मापन हेन्ली पासपोर्ट इन्डेक्सको खराब सूचीमा पर्नु अन्तर्राष्ट्रिय मञ्चमा लज्जाको विषय हो। रोजगारीको सिलसिलामा सरकारी गैर सरकारी माध्यमबाट विदेश भ्रमण वा अन्य विभिन्न उद्देश्यले विदेश गएका नेपालीहरू उतै पलायन हुनु नै नेपाल यस स्थानमा झर्नुको प्रमुख कारण हो। सरकारले समयमै नियमन गर्न नसक्दा विश्व बजारमा नेपालको इज्जत झन बिग्रदै गएको छ, भनौं गिर्दै गएको छ। परराष्ट्र मन्त्रालयको यस विषयमा गम्भीर भएर लाग्नुको साथै यथोचित नियमन आवश्यक छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।